नमस्ते, आज म यहाँहरूलाई यो धान बालीमा धानमा चाहिँ एक प्रकारको समस्या आइपर्यो होइन, समस्या आइपरेको छ र हामी थोरै यहाँ कस्तो खालको समस्या छ भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन गइरहेका छौँ।
यहीँ पुरी गरेर हेर्नु यत्रो उडिहाल्यो छोक्रो त।
र हेर्नु देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ पुतली अहिले उडिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी यो पुतलीलाई नजिकबाट निहाल्नेमा छौँ र थोरै हामी किसानसँग कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम र हजुरको समस्या के हो यसमा अलिकति राखिदिनु न।
नमस्ते, दिलाराम जैसी। मेरो समस्या चाहिँ यो धानमा चाहिँ अब यो सेतो पुत्ला आकारको यो पुतली, सानो पुतली चाहिँ देखियो, बहुत बाक्लो छ धानमा। र जहाँ यो पुतलीले चाहिँ अब धेरै बाक्लो पुतली छ त्यो ठाउँमा धान दह्रो भएको छ र अनि पात डढेर चाहिँ रातो भएको छ। धान पसाउन पनि सायद पसाउँदैन कि भने जस्तो भएको छ। जहाँ पुतलीले नछोको ठाउँमा धानले बाला निकाल्यो, जहाँ चाहिँ बढी पुतलीको समस्या छ, बढी पुतली छन् त्यो ठाउँमा चाहिँ धान चाहिँ डोलो भएर बसेको मात्रै छ, बाला बाहिर निकालेको छैन।
हजुर हजुर।
यो समस्या चाहिँ देखियो।
ए, अब यहाँले जुन समस्या हामीलाई जानकारी दिनुभयो र त्यही समस्याहरू चाहिँ निहाल्नका लागि मधुबन नगरपालिका हाम्रो चाहिँ कृषि शाखाबाट चाहिँ म स्वयं शाखा प्रमुख यहाँ चाहिँ उपस्थित छु। र थोरै उहाँको समस्या के थियो भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ यहाँको यो धानमा जुन पात बेरुवा भन्छ नि, पात बेरुवा पुतली हो।
हजुर हजुर
यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा पात बेरुवा, यसलाई लिफ फोल्डर भनेर भन्छ। यो पातलाई चाहिँ कस्तो भन्दा हजुरको यसले पहिला सुरुमा यस्तो खालको पात सोली जस्तो बनाउँछ है, यस्तो खालको सोली जस्तो बनाउँछ।
हजुर हजुर हजुर। अँ
अनि यहाँ चाहिँ यसको लार्भा हुन्छ। यो लार्भाहरू चाहिँ अहिले सबै पुतली बनिसकेको अवस्था छ र त्यसले चाहिँ तपाईँको त्यो पातको यो चाहिँ हरियोपना जो बिरुवाको खाना हो, यो क्लोरोफिल भन्छ, यसलाई चाहिँ जाली जस्तो बनाइदिएको छ र यसलाई चाहिँ यसले खाएर यी यस्तो खालको चाहिँ बनाएको छ।
अँ ओ हो हो
र योमा यसको लार्भा यहाँबाट चाहिँ प्युपा बनेर पनि पुतलीको रूपमा चाहिँ परिणत भइसकेको रहेछ। यसको सङ्ख्या अलिक बढी रहेछ। जो हेर्नुहोस् यहाँ चाहिँ अहिले यसो गर्दाखेरि यहाँबाट प्रशस्त मात्रामा यो उडेको देख्नुहुन्छ र यसको पुतली म यहाँनिर देखाउँछु। यस्तो खालको पुतली हुन्छ र यो पुतलीले चाहिँ अहिले चाहिँ पातमा भएको हरित कणहरू चाहिँ खाएर यसले चाहिँ क्षति गरेको देखियो। र अब यसको यो अहिले धान अब पसाउनका लागि डोलाउने अवस्थामा यसले चाहिँ धेरै क्षति गरिसकेको छ है। यहाँ चाहिँ यस्तो बाक्लो छ, हेर्नुहोस् यहाँ उडिरहेको छ। अब यसलाई यहाँले चाहिँ तुरुन्तै समाधान गर्नुपर्ने हुन्छ।
हजुर, यसको लागि अब
अब एउटा समस्या के भयो भने फेरि धान पसाइ पनि रहेछ कोही कोही, अब यसले गर्दा चाहिँ अलिकति समस्या ल्यायो।
हजुर हजुर हजुर
अब यसलाई पहिला